नमस्कार, म भरत बस्नेत यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यस सारेगामा सङ्गीत विद्यालयद्वारा सञ्चालित भरत बस्नेत क्रिएसन युट्युब च्यानलमा। सधैँ चाहिँ यहाँहरू समक्ष हारमोनियम सम्बन्धी विभिन्न कुराहरू दिने, ज्ञानगुणका कुराहरू दिने क्रममा आज पनि म यहाँहरू समक्ष जोडिएको छु। आशा छ यहाँहरूले मेरो च्यानल राम्रोसँग हेरिराख्नु भएको छ, मैले बनाएको भिडियोहरू, र यहाँहरूलाई ज्ञान भइरहेको छ भन्ने एकदमै ठुलो आश लिएको छु। नयाँ साथीहरूले च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, मलाई सहयोग गरिदिनु होला। तथापि तपाईहरूलाई विभिन्न प्रकारका भिडियोहरू पोस्ट गर्न बित्तिकै तपाईहरूलाई पनि थाहा हुन्छ, त्यो कारणले लाइक सब्सक्राइब गर्नु भने यहाँहरूलाई पनि सहज हुन्छ। विशेष त आज मैले यहाँहरूलाई चाहिँ एकदमै पुरानो गीतलाई लिएर उपस्थित भएको छु, या कि तपाईहरूलाई चाहिँ मैले आज एउटा नौलो स्केल, मैले लगभग अहिलेसम्म यो स्केल सिकाएको छैन होला, यो डी सार्प मेजर स्केल चाहिँ। अनि डी सार्प मेजर स्केलमा चाहिँ म तपाईहरूलाई एउटा गीत सिकाउन गइरहेको छु। यो डी सार्प मेजर स्केल चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, जस्तो अब डी सार्प पहिला सुर पत्ता लगाउने, यो चाहिँ डी सार्प स्वर है त, यो डी सार्प स्वर भनेको यो हो, डी सार्प नोट भन्छ अङ्ग्रेजीमा। यसलाई सा मानेर हामीले स्केल निकाल्छौँ है। जस्तै यो सा भयो, रे यो हुन्छ, ग यो हुन्छ, म यो हुन्छ, प ध नि सा। त्यस्तै गरेर लो अक्टेभमा चाहिँ अथवा मन्द्र सप्तकमा चाहिँ सा यो भयो, रे ग म प ध नि सा। त्यस्तै गरेर हाई अक्टेभ अथवा तार सप्तकमा चाहिँ सा रे ग म प ध नि सम्म छ, त्यहाँदेखि यहाँ चाहिँ छैन है त। ल, पुरानो गीत टाढा टाढा जानु छ साथी भन्ने एकदमै राम्रो गीत यो आज सिकौँ है, यहाँबाट खोज्नलाई हामीले। त्यसको लागि पहिला कर्ड थिच्नुहोस्। कर्ड थिच्दाखेरि सा ग प यसको है त, सा रे ग म प छ नि, सा ग प, अथवा अङ्ग्रेजीमा भन्दाखेरि डी सार्प जी र ए सार्प तिनवटा थिचिदिने। यो ए सार्पको ठाउँमा चाहिँ यो पनि थिच्न मिल्छ, जस्तो डी सार्प जी यो दुईटा भयो, तल ए सार्प। हजुरहरूलाई जसरी सजिलो लाग्छ, यसरी बजाउन सजिलो लाग्छ अथवा यसरी सजिलो लाग्छ, जसरी बजाए पनि हुन्छ है त। अब हेरौँ सुरुमा यसको सुर हेरौँ है त। यो कर्ड थिच्नुहोस् अनि हमिङ गर्नुहोस् पहिला स्केल पत्ता लगाउनलाई। हमिङ भनेको चाहिँ यसको सामा चाहिँ आफ्नो स्वरको हमिङ लिनुहोस् है त। टाढा टाढा यहाँ छ स्वर है त। टाढाको टाढा, पहिला टा हेर्नु पर्यो है त। टा सामा छ कि टा आइभयो टा, योभन्दा लोतिर भनेपछि लेफ्टतिर हामी आउनु पर्यो है। टा यो भएन, टा टा यहाँ आउनु पर्यो नि त। टा मिल्न मिल्न लाग्यो, टा ल यहाँ चाहिँ मिल्यो है। टाढा टाढा त हाईमा छ नि त, त्यो अब यता घुम्नु छ फेरि है दाहिनेतिर। टाढा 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 यो मिलेन, टाढा यो मिलेन, टाढा यो पनि मिलेन, मिल्न मिल्न गर्दैछ है। टाढा ल यो मिल्यो हेर्नु त। यति बेर खोज्दाखेरि जम्मा हामीले दुईटा शब्दको अक्षर मात्रै पत्ता लगाइयो, दुईटा अक्षर मात्रै भनेपछि कति खोज्नुपर्ने रहेछ, कति अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा पक्कै पनि यहाँहरूलाई थाहा भइसकेको छ है। हेर्नुहोस् है त, टाढा यति चाहिँ भेट्यो हामीले। टाढा टाढा टा, अब यो खोज्नु पर्यो। टाढा टा आइबो टा, अलि लो छ भन्दा मुनतिर जाउँ है, लेफ्टतिर। टा, यो पनि मिलेन। टा, ल यो चाहिँ मिल्यो है त। टाढा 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 टासम्म आयो, फेरि ढा हाईमा जाने, फेरि दाहिने। हेर्नु त यता र यता कुदेको कुदेकै छौँ हामी है। टाढा टाढा लै ढा चाहिँ यी मिलै। टाढा टाढा स्वर के के लाग्यो हेर्नु त। कुन स्वर हो त यो? प ग सा रे, यो लोको प है त, सा नि ध प हुन्छ नि त। प ग सा रे टाढा टाढा। अब जानु छ साथी है, जानु छ साथी, यस्तै यस्तै भेटो है त स्वर चाहिँ। जानु छ जानु छ मिलेन, जानु छ ल यो मिल्यो है। जानु छ साथी साथी भयो मिलेन, सा अलि लोमा साथी थी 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 चाहिँ आइमा साथी ल यहाँ आयो। टाढा टाढा जानु छ साथी, स्वर के के लाग्यो? प ग सा रे प ग रे सा रे। सबै अम्लाले बजाउनु त कति राम्रो हुन्छ। प ग सा रे प ग रे सा रे, हो कति राम्रो भयो। टाढा टाढा जानु छ साथी, ल यहाँसम्म त आयो होइन। अब हामी एक फेर हाँसिदेऊ भन्दैमा जान्छौँ है त। एक फेर ए, पहिला एक स्वर खोज्ने, ए सामा छ कि ए, ल ए यहाँ मिल्यो है। एक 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 भयो, क चाहिँ हाईमा छ। एक एक फेर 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 भन्दा नि हाईमा फेर, एक फेर एक फेर, यहाँ आयो। एक फेर सारे गारे एक फेर हाँसिदेऊ हाँसिदेऊ। खोज्ने ल पहिला। ल सामै मिलाइ, पहिला चाहिँ हामी सामै टार्गेट गर्छौँ है खोज्दाखेरि। हाँसिदेऊ हाँसी हाई भो हाँसी चाहिँ लोमा आउने है। हाँसी मिलेन हाँसी, ल यो मिल्यो। हाँसी यो मिल्यो। हाँसी देऊ भो देऊ अलि हाइमा देऊ यहाँ ल। एक फेर हाँसी देऊ, कति मजाले भेट्यो हेर्नु त यी। ल समय लाग्यो तर पनि हामीले गहिराइमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर्क भन्नुको अर्थ यो, हामी गहिराइमा डुब्दैछौँ, खोज्दैछौँ खोज्दैछौँ खोज्दैछौँ, अन्तिममा भेटेपछि कति आनन्द होला हेर्नु त। एक फेर हाँसिदेऊ हो।
सा रे ग ग रे सा ध सा ध म ध म प म प है, यो चाहिँ म प, सा ध म प। सुरुबाट हेर्नु त एकचोटि। अब हामीले भेट्टाएको कुराहरू हामीले सर र बजाउँ। एक हातले पहिला बजाउँछु, त्यस पछाडि हजुरहरूलाई म सबै औँलाले बजाएर पनि देखाउँछु है। टाढा टा, यसरी टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। अब यसलाई सबै औँलाले हेर्नु त। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। अनि झ्याप्प यसरी कर थिचिदिनुहोस् हो। अब छुट्टिसकेको मायालाई म सरसर्ती बजाइदिन्छु ल, फेरि भिडियो अलि लामो हुन्छ, यसरी खोज्नु होला भन्न खोजेको मैले। छुट्टिसकेको, फेरि हेर्नु है, छुट्टिसकेको, यो मात्र बजाउनु ल। छुट्टिसकेको मायालाई साथी, मायालाई साथी, एक फेर गाँसी देऊ, गाँसी देऊ। छुट्टिसकेको मायालाई साथी, एक फेर गाँसी देऊ। सर र सबै औँलाले बजाउनु त। छुट्टिसकेको मायालाई साथी, एक फेर गाँसी देऊ। ओके, अब आजको लेसन चाहिँ यहाँहरूलाई मैले यति नै चाहिँ नि सिकाउन सकेँ हैन। अब गीत चाहिँ यति मात्रै होइन, फेरि एकदम बाँकी छ है गीत। यो गीतको स्थायी भाग मात्र हामीले पुरा गरेका छौँ, अब अन्तरा भागहरू सिकाउन बाँकी छ। अनि अर्को भिडियो चाहिँ, आउने भिडियो चाहिँ अवश्य तपाईहरुले हेर्नु होला, नत्र फेरि गीत अधुरै हुन्छ है भन्दै आज के कति बुझ्नुभयो कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नु होला। तपाईहरुलाई इच्छा लागेको गीत कुन छ सिकाइदिनु पर्ने त्यो लेख्नु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, शुभ दिन, नमस्कार,